राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले विश्वास कसरी गर्ने? एउटा जेलमा राखिरहेको अक्युज्ड मान्छेलाई ल्याएर तपाईँहरू घरमा राख्नुहुन्छ भने तपाईँलाई हामीले कसरी ट्रस्ट गर्ने? Doctor Toshima Karki, answer this. जेनजीहरूको आन्दोलनको पुरै फाइदा उठाउने चाहिँ फेरि यो राष्ट्रिय स्वतन्त्र पार्टी रहेछ भन्ने तपाईँहरूले आज प्रुभै गरेर देखाइदिनु भयो। यो जुनै जोगी आए पनि कानै चिरेको जस्तो चाहिँ नहोस्। तपाईँ आउन चाहनुहुन्छ सरकारमा भने प्लिज त्यो पहिला क्लियर गर्नुहोस्, चुनाव लड्नुहोस् अनि आउनुहोस्। There is no other way out.
म राष्ट्रिय स्वतन्त्र पार्टी विरोधी पनि होइन, म घन्टी विरोधी होइन, म स्वतन्त्र जेनजी हो। तर जुन हिसाबले जेनजीको नाम लिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई रिहाई गर्ने काम भएको छ, त्यो सरासर गलत भएको छ। यदि उहाँ निर्दोष हुनुहुन्छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको हकमा छानबिन समिति बनेर उहाँलाई चाहिँ छानबिन गरेर उहाँ निर्दोष हुनुहुन्छ भने न्याय दिनुपर्छ, या नत्र भने उहाँलाई फेरि पनि जुन हिसाबले निकालिएको छ त्यो गलत भएको छ र यो जेनजीले गरेको होइन, यो घुसपेटले गरेको भन्ने कुरा प्रत्यक्ष हुन्छ। उहाँ पुनः फेरि जेल जानुपर्ने हुन्छ। उहाँ चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्नको लागि लायक हुनुहुन्न भन्ने कुरा चाहिँ प्रश्न छ है।
राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय व्यक्तिहरूलाई चाहिँ म एकदमै धेरै सम्मान गर्छु। उहाँहरूको बौद्धिक क्षमता लगायत उहाँहरूको कार्यशैलीहरू, उहाँहरू जसरी प्रस्तुत हुनुभयो त्यो कुराहरूलाई बाट चाहिँ म प्रभावित भएर म उहाँहरूलाई सम्मान गर्छु र उहाँहरूमा पोटेन्सियल पनि छ, त्यो कुरो म मान्छु पनि। तर आजको जुन हिजो र आज भएको जुन जेनजीले गरेको चाहिँ मागहरू राखेर गरेको जुन प्रोटेस्ट छ, आन्दोलन छ, त्यसको चाहिँ भरपुर भरपुर फाइदा उठाउन चाहिँ खोजिरहेको छ आज, होइन? ल ठिक छ, ठिक छ, अब उनीहरूले थोरै फाइदा उठाए, रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्यो, ओके ठिक छ। तर जेलबाट बाहिर निस्किसके पछाडि रवि लामिछानेको जुन ऊ जसरी चाहिँ मिडियामा देखिरहेको छ, उसले जसरी माइकिङ गरेर हिँडिरहेको छ, ऊ जसरी रोडमा चाहिँ गाडीमा हात हल्लाउँदै होइन सबैलाई देखा पर्दै हिँडिरहेको छ, त्यो जरुरी थिएन के। यो रवि लामिछानेले गरेको आन्दोलन होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन पनि होइन, यो नितान्त नितान्त स्वसञ्चालित युवाहरूले गरेको आन्दोलन हो नि त। ठिक छ, तपाईँको पालो आउँथ्यो भोलि पर्सि जहिले भए पनि तपाईँ बोल्न सक्नुहुन्थ्यो होइन, तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुन्थ्यो, वाक स्वतन्त्रता छ, त्यो तपाईँले चाहिँ युटिलाइज गर्न सक्नुहुन्थ्यो। तर आज चाहिँ थिएन कि, यसको जरुरी थिएन।
रवि लामिछानेलाई निकाल्ने कुरा कहाँबाट आयो, किन आयो भन्ने कुरा चाहिँ क्वेसन आउँछ। रवि लामिछानेलाई चाहिँ किन निकालिएको छ यो चाहिँ बुझ्न सकिएन। जेनजीहरूको मेन प्रोटेस्टको एजेन्डा भनेको चाहिँ करप्सनलाई इन्ड गर्ने मात्रै थियो नि त, तर यो चाहिँ पोलिटिकल इस्युसँग कसरी सम्बन्धित भयो? देशलाई नयाँ लिडर चाहिएको छ। अब नयाँ लिडर चुज गर्दाखेरि चाहिँ जेनजीहरूले चाहिँ एकदमै सोच विचार गरेर चाहिँ लिनुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ अरूले पनि फाइदा उठाउन सक्छन्। यदि सडन डिसिजनै लिनुपर्ने हो भने चाहिँ बालेन शाह चाहिँ एकदमै राम्रो बेस्ट लिडर चाहिँ हुन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
सत्ता ढलेको केही बेरमै जेनजीहरूले चाहिँ नक्खु जेलबाट रवि लामिछानेलाई रिहाई गराएको भन्ने कुरा आइरहेको छ। जेनजीहरूले नभनौँ होला, घन्टीहरूको समर्थकले भनौँ होला, जेनजीहरूले होइन। जेनजीको लक्ष्य कहिले पनि रवि लामिछानेलाई छुटाउनु थियो जस्तो लाग्दैन मलाई। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले भनौँ होला, यसलाई सच्याउनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
जेनजीहरूले सबै राम्रो गर्यो, तर एउटा कुरा चाहिँ गलत गर्यो क्या, निकाल्न नहुनेले निकालिस्, त्यही हो हाम्रो गल्ती होइन। ऊ त निस्क्यो ठिक छ, ऊ सहिँदै कोहीले बाउ मारे, कोहीले आमा मारे, कोहीले बलात्कार गरे, कोहीले के, सबै निस्क्यो क्या, सबैजना निस्क्यो क्या, आज भागे सबै निस्किए, त्यो गलत भयो नि केटा हो। त्यही एउटा चाहिँ चित्त दुखिरहेको छ यार मलाई चाहिँ मनमा, त्यही एउटा छ यार, त्यही एउटा।
ओके, फर्स्ट अफ अल हाम्रो प्रोटेस्टको एजेन्डा राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व अध्यक्ष रवि लामिछानेको हामीले उहाँलाई छुडाउनु यो हाम्रो एजेन्डा नै थिएन। यो चाहिँ हाम्रो प्रोटेस्टको एजेन्डालाई यो मौका छोपेर उनीहरूले चाहिँ जेलबाट फुस्काएका छन् रवि लामिछानेलाई। अनि सँगसँगै अरू अरू क्रिमिनलहरू जो एक्चुअली क्रिमिनल थियो, जो एक्चुअली कन्भिक्टेड थियो फर their crimes, उनीहरूलाई चाहिँ के अरे जेलबाट फुस्काएका छन्। यसले गर्दाखेरि चाहिँ अब कति धेरै क्राइमहरू फेरि हुन्छ के। सो प्रब्लम यो एकदमै हद्दै बनाइदियो होइन। जेनजीको नाम लिएर चाहिँ उनीहरूले चाहिँ यो प्रोटेस्टमा चाहिँ उनीहरूले आफ्नो मौका उठाएर देखाइदियो।
यस्तो फेक न्युजहरू फैलाउने काम त पक्कै पनि नगर्नु है। हामी जेनजीले यत्रो मेहनत कसैलाई बाहिर निकाल्नलाई गरेको होइन। यदि हामी कसैले यदि एकजुट भएर समर्थन गर्नै पर्यो भने हामी बालेन शाहलाई गर्छौँ। हामीलाई रवि लामिछाने चाहिएको छैन, हामीलाई कोही पनि राजावादी चाहिएको छैन। सो कोही पनि वादी बनेर कोही पनि पार्टीको सदस्यहरू बनेर प्लिज फाइदा नउठाउनु होला। र यहाँ चाहिँ धेरैवटा चलखेल पनि हुन सक्छ गाइज होइन, यहाँ चाहिँ इन्टरनेसनलसम्मको फोर्स लाग्न सक्छ। सो हामी अहिले पनि अवेर हुनुपर्छ।
हामीलाई के चाहिएको छ, हामी हाम्रो मागमा फोकस भएर बस्नुपर्छ र कुनै पनि पार्टीहरू, कुनै पनि वादीहरूलाई हामीले हाम्रो मेहनतको फाइदा उठाउन दिनु भएन है।
रवि लामिछानेलाई चाहिँ किन जेलबाट निकालेको हो के? That was not our agenda guys. हामीले जे चाहेको थियौँ पायौँ होइन। अब चाहिँ काम डाउन हुनु सबैजना। यो रवि लामिछानेलाई चाहिँ निकालेको हाम्रो जेनजी प्रोटेस्टरहरूले त होइन, रवि लामिछानेको आफ्नै ग्रुपले चाहिँ घुसपेट गरेर उनीहरूले निकालेको हो। That was not good के। अब के हुन्छ? करप्सनको इन्डिङको लागि लडिरहेछ जेनजी, तर करप्सन गर्ने मान्छेलाई नै जेलबाट निकालेको छ क्या। एजेन्डा नै होइन हाम्रो। किन रवि लामिछानेलाई चाहिँ किन निकालेको? हामीले चाहिँ जे चाहेको थियौँ भइसक्यो, गभर्मेन्टहरू कोल्याप्स भइसक्यो, कतिजनाले राजीनामा दिइसक्यो। अब चाहिँ शान्त भएर बस्नु पर्यो नि त। अब त लिडर चुज गर्ने पालो हो नि त। यिनीहरूले कतिजनालाई आफ्नै मान्छेहरूलाई छिराएर के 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 आफ्नो फाइदाको लागि चाहिँ जेनजीको प्रोटेस्टलाई युज गरिरहेछ। So calm down now and go home safe.
Lamichhane, Rabi Lamichhane, Rabi Lamichhane निकालेर भनेको चाहिँ जुन दोष लगाइरहेको छ, जेन रवि लामिछानेलाई हामीले निकालेको होइन। प्लिज हामीलाई दोष नलगाउनु। मैले रवि लामिछानेलाई निकाल्नु हुँदैन, ननिकालौँ भनेर भिडियो बनाउँदाखेरि मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूले आएर मलाई कमेन्टमा यति धेरै गाली गरेको छन्, मलाई डेथ थ्रेटहरू आइरहेको छ। रवि लामिछाने र या अरू कुनै पोलिटिकल पार्टी हामीले निकालेको होइन, हामीलाई मतलबै छैन। रवि लामिछानेलाई फेरि थुनाओ, फेरि जेलमा लगाऊ, जेसुकै गराओ त्यसलाई। त्यो सँगै अरू 900 जनाभन्दा बढी कैदीहरू निस्केका छन्, 900 हजारको जना निस्केका छन्। त्यो पनि एउटा क्रिमिनल हो, त्यो क्रिमिनल भएरै भित्र गएको, क्रिमिनल भएरै बाहिर आएको। हामी कुनै पनि पोलिटिकल पार्टीसँग अफिलिएटेड छैनौँ, हामीलाई कुनै पनि पोलिटिकल पार्टी चाहिदिएको छैन। If we want a leader, okay, Balen छ, बालेन if Balen चाहिँ रविसँग कनेक्टेड छैन भने we want Balen, नत्र हामीलाई रवि लामिछाने सत्तामा चाहिएको छैन। मलाई डेथ थ्रेट आइरहेको छ, कति क्रिएटरहरू भिडियो बनाउनु भएको छ, उनीहरूलाई डेथ थ्रेट आइरहेको छ। प्लिज गाइज, हामीले यो कुरा बुझ्नुपर्छ, रवि लामिछाने हामीसँग छैन, रवि लामिछानेलाई पावर चाहिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सबैलाई मेनिपुलेट गरेको छ, साइबर सेना खटाइरहेको छ। मेरो भिडियो भोलि त यो भिडियोमा यति धेरै कमेन्ट आउने छ राष्ट्रिय स्वतन्त्र पार्टीको, उनीहरूले साइबर सेना खटाइरहेको छन्, उनीहरूले लास्टै धेरै गरेको छन्। राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो साथमा छैन, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको साथमा छैनौँ। Gen Z is alone, no political interference please. राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने प्लिज, हामी तिमीहरूसँग छैनौँ, हामीलाई जान्ने कोसिस नगर। जेनजीलाई रवि लामिछाने ल्याएको होइन, यो हामी हो, हामी आफै हो, तिमीहरू हामीसँग आएर जोडिने कोसिस नगर। अनि जो जसले हुन्छ नि, के भन्छ अरे, राष्ट्रिय स्वतन्त्र पार्टीको जो जसले राम्रो भनेर भने नि, प्लिज।
गाइज, अनि वान मोर थिङ, रवि लामिछानेलाई जेनजीले छुटाएको होइन। रवि लामिछाने एकजना कन्भिक्ट हो, जेलबाट फरार भएका छन्, उनलाई पुनः जेलमा हालिनुपर्छ। जेनजीको यो माग हो। हाम्रो आन्दोलनको फाइदा रासोपाले उठाउन पाउँदैन।
Latest update, Rabi Lamichhane is out. Yes, Rabi Lamichhane भिडमा आइसक्नु भएको छ। सबैजना नमस्ते गरेको भिडियो टक्क देखेँ मैले। अनि शेरबहादुर देउवा र आरजु देउवाको यस्तो वर्स्ट कन्डिसनमा बिल्डिङबाट निकालेको छ, पुरै चोटपटक लागेको छ, खुनी हुन्छ शेरबहादुर देउवा प्रोभाब्ली केहीले हिट गरे जस्तो पनि छ। आरजु देउवाको चाहिँ यो आगोले गाह्रो भएको जस्तो छ। अनि भैँसेपाटीको त्यो मन्त्री हेडक्वार्टरबाट चाहिँ सबैजनाले सामानहरू लिँदै जानुभएको छ। हुन त हाम्रै सम्पत्ति, हाम्रै लुटेर किनेका सामानहरू हुन्, तर पनि अब लिएर गइराख्नु भएको छ। जसले जे जे सकेको छ, जे जे भ्याएको छ लिएर हिँड्नु भएको छ। अहिलेको लेटेस्ट अपडेट यही हो। दमकतिर कुनै ठुलो धमाका हुन्छ भन्ने न्युज म्यासेजहरू सर्कुलेट भइरहेको छ, जस्ट स्टे अलर्ट है। अनि यतापट्टि अघि एउटा बहिनीले पनि खै के के न्युज दिइरहेको थियो, त्यो पनि म एकचोटि फेरि एकचोटि चेक गर्छु। 25 जनाभन्दा बढीको मृत्यु भएको छ भनेको छ, नेटवर्कहरू अफ भएर खबर दिन पाएको छैन भनेको छ होइन। Guys, Rabi Lamichhane is out.
Okay, यो भिडियो चाहिँ रवि लामिछानेको फ्यानहरूलाई, जसले चाहिँ कमेन्टमा आएर रवि लामिछाने चाहिँ कानुनी प्रक्रियाले बाहिर निस्केको भनिरहेको छन्। रवि लामिछाने त्यो जेलबाट बाहिर निस्किनुको कारण होला उसको रासोपाको मान्छेहरू गएर उसलाई निकाल्ने यताउति गरेनन् होला, बट मेन कारण चाहिँ त्यहाँ भिड धेरै भएको कारणले पुलिसले चाहिँ अब रवि लामिछानेको चाहिँ सेफ्टीको ग्यारेन्टी हामी लिन सक्दैनौँ भनेर चाहिँ रवि लामिछानेलाई चाहिँ उसको वाइफलाई ह्यान्डओभर गरेको रहेछ। ओके, उसको केसहरू अझै छ, it's still there. So उसलाई भोलि पर्सि निको पर्सि एक हप्तापछि मेबी स्टिल अलि सबै माहौल शान्त भइसकेपछि उसलाई भित्र लान मिल्छ होला। But it's not about Rabi Lamichhane के, त्यो सोल्टी सँगसँगै त्यो नखु जेलको सबैजना भाग्यो के। What was the police doing then? बच्चाहरूको चाहिँ खुट्टामा, निधारमा, छातीमा गोली पड्काउनु हुन्छ, अनि त्यो भित्रको प्रिजनरहरूलाई चाहिँ के गर्न सक्दैन तिनीहरूले? तिनीहरूलाई चाहिँ रोक्न सक्दैन।